हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ है। अब आज चाहिँ त्यही लास्ट एपिसोडमा भने जस्तै झोर जान लागेको र मैले भिडियो स्टार्ट गरेको छु कहाँनिरबाट भन्दाखेरि यो ठ्याक्क टोखाको गेटबाट मैले भिडियो स्टार्ट गरेँ होइन। अब यहाँबाट मलाई जहाँसम्म लाग्छ झोर त्यस्तो धेरै टाढा छैन। झोरको झरना अराउन्ड त्यस्तै 3-4 किलोमिटर जति त छ होला कि जस्तो लाग्छ होइन। अब यो अहिले हामी छिरिरहेको चाहिँ मेन टोखाको बजार भयो। अब यहाँबाट अलिकति अगाडि लागे पछाडि हामी चाहिँ देब्रे झर्नुपर्ने हुन्छ। यताबाट राइट लाग्यो भने चाहिँ हामी चण्डेश्वरी पुग्छ भने यो बाटो चाहिँ हामी झोर वा भनौँ यो बाटो नछोडिकन जाने भने हामी उता नुवाकोट जान सक्छौँ यो बाटोबाट। आज पनि हामी दुईजना नै छौँ। अब अस्ति यतै आउने भन्दाखेरि हाम्रो ठ्याक्क बेल्ट चुड्डिएर यो हाम्रो जर्नी हामीले कन्टिन्यू गर्न सकेका थिएनौँ। अब यहाँबाट चाहिँ आज चाहिँ अब त्यस्तो भवितव्य केही नपर्ला नि त होइन। Let's see के हुन्छ। अब अघिसम्म चाहिँ मजाले घाम लागिरहेको थियो होइन, अहिले चाहिँ अलिकति ठ्याक्क मौसम पनि ठिक्क ठिक्कको भएको छ, त्यस्तो गर्मी पनि नहोला। र अब यो अहिले 2-4 दिनदेखि अलिकति पानी आउने गर्ने भएको भएर झरनामा पनि पक्कै पनि त्यहाँ पानी आइरहेको पनि हुनसक्छ होइन। हेरौँ अब कतिको झरनामा पानी आएछ कि छैन पनि अब त्यहीँ पुगेपछि नै थाहा हुने कुरा भयो। अनि त्यो ठाउँलाई खास अब मेन त पहिलादेखि नै सुनिरहेको नाम चाहिँ झोर भनेर नै सुनिरहेको हो, झोर वाटरफल वा झोरको झरना भनेर। अनि त्यो ठाउँलाई अर्को नामले पनि चिनिन्छ क्या, बाउडेश्वर महादेव भनेर पनि चिनिन्छ त्यो ठाउँलाई। बाउडेश्वर महादेवको मन्दिर छ त्यहाँ ठ्याक्क झरनासँगै। आज फर्स्ट टाइम जाँदैछौँ हामी दुईजना। हाम्रो जहिले पनि भ्लगको स्टार्टिङमा आजकल धुलोको मुस्लो नै आउने भयो त यार।
हो नि, लास्ट टाइम पनि त्यस्तै भएको थियो है।
हो। अनि यतातिर यसो खाजासाजा खान ओर्न यताउतिको लागि पनि एकदम राम्रो ठाउँहरू छ। धेरैवटा नेवारी रेस्टुरेन्टहरूदेखि लिएर अरू खाजा खाने ठाउँहरू पनि छ। यसलाई अलिकति अगाडि जानु दिउँ कि अब आफू नै ओभरटेक गरौँ भन्नेमा कन्फ्युजन भयो। यो कुद्न त रन्केरै कुदिरहेछ, के गर्ने, यसलाई ओभरटेक गर्नु कि योभन्दा अलिक पछाडि जानु हौ?
योभन्दा अलिक पछाडि जाउँ, आँखाभरि धुलो पऱ्यो पुरै। त्यो बालुवा
भाइजर डाउन गरेको ऊ नै पुरै धुलो उडाएर गयो यार यसले त।
हो,
उतापट्टिको ल्यान्डस्केप कस्तो मजाले देखेको हेर नि त्यहाँ है, खतरा ल्यान्डस्केप रहेछ त।
दामी देखाएको।
तर रुख जति सबै ऊ भए जस्तो लाग्यो त हौ मलाई, माथि माथिको त रुखै काटे जस्तो छ है।
हो, कम छ। हो, साँच्चै।
कस्तो त्यो मेरो टाउको जस्तो रहेछ क्या त्यो डाँडा त होइन त, पातलो रुख।
ए हो,
आया, अब तपाईँहरूले यो क्यामेराबाट त कतिको देख्नुहुन्छ के छ कुनि होइन, ठ्याक्कै मेरै टाउको जस्तै देखिएको छ क्या, देखिन नि पातलो छ त्यो भन्न खोजेको मैले। जाउँ अब त्यहाँ पुगेपछि कस्तो खालको छ त्यो झरना भन्ने कुराहरू हेरौँ होइन। अब यहाँबाट खासै धेरै पर पनि छैन, काठमाडौँ एरियामा सम्भवतः मलाई लाग्छ अलिकति नजिकको झरना भनेको त्यो एउटा पनि पर्छ है, यो झोरको झरना। अब अस्ति नै हामी गएको त्यो जुन उता भक्तपुर नगरकोट जाँदाखेरिको त्यो जुन झरना छ त्यो त झरना आर्टिफिसियल झरना जस्तो लाग्छ मलाई त्यो चाहिँ होइन। अब अलिकति नेचुरल टाइपकै झरना चाहिँ यो हो कि जस्तो लाग्छ मलाई। त्यस्तो साह्रो उकालो पनि छैन होला यो। त्यो भएको भएर चाहिँ अब एथर पनि नरोकिकन त्यहाँसम्म पुग्छ पनि होला सायद। अनि यतातिर यो जुन बाउडेश्वर मन्दिरको मेला पनि लाग्छ है, तर कहिले लाग्छ मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर यो मेला पनि लाग्छ। यो बाटो हामी आएको कतिचोटि भयो त? यो शुद्ध तिनचोटि भयो, तिनचोटि चारचोटि
यो तिनचोटि होला। सुरुमा हामी गाडीमा आयो,
है। गाडीमा आयो, बिचबाटै फर्क्यौँ हामी
बिचबाटै फर्क्यो मलाई रिङ्गटो लाएर। सेकेन्ड टाइम हामी नुवाकोट जाँदा आयो, अनि यो थर्ड टाइम।
नुवाकोट जाँदाखेरि होइन, यो थर्ड टाइम भयो है। र एथरमा चाहिँ हामी फर्स्ट टाइम हो यो बाटो। अब एक्ज्याक्ट चाहिँ थाहा छैन, अब म्यापमा पनि मैले उ गरेको छैन, अलिकति माथि नै पुग्नुपर्छ जस्तै नै लाग्छ मलाई त्यो झर्ना जाने बाटो होइन।
त्यो झर्नामा पानी छ अहिले?
अब यो 2-3 दिनदेखि पानी परिरहेको भएर त्यहाँ पानी चाहिँ पक्कै पनि होला भन्ने जस्तो लाग्छ क्या मलाई।
ए
ऊ माथि बुद्धको स्ट्याच्यु पनि बनिरहेको जस्तो छ। अब यहीँनिर यो झर्ना पार्टी प्यालेस भनेर चाहिँ रहेछ, तर यो झर्ना त छैन होला पक्कै पनि होइन।
छैन होला।
बाटो चाहिँ जे होस् रमाइलो नै छ। हामी गाडीमा आउँदाखेरि चाहिँ यहीँबाट फर्किया जस्तो मलाई जहाँसम्म लाग्छ होइन।
होला ओ बाबा।
यहाँनिर अहिलेलाई चाहिँ अलिकति बाटो कच्ची रहेछ। यहीँबाट पनि हेर्ने हो भने टक्क लाएर भ्यालीको भ्यू चाहिँ मजाले देखिन्छ है यहाँबाट।
म्याप लगाइछु अब।
म्याप लगाउनु पर्दैन, यहाँबाट अलिकति माथि मात्र हो, त्यस्तो ऊ छैन।
लगाएन।
ऊ माथि झन्डा रहेछ, त्यो झन्डा पार्क हो कि काभ्रेस्थलीबाट आउने झन्डा पार्क त्यो हो त होइन होला कि हो कि खै के हो। आजकल यो माथि डाँडा डाँडाको टुप्पो टुप्पोमा झन्डा राखेर पनि होइन, अनि झन्डा पार्क भन्दै टक्क लाएर एउटा एउटा डेस्टिनेसन चाहिँ बनि नै रहेछ। यहाँबाट अहिले अब त्यति राम्रोसँग खुल्या छैन होइन, खुल्या भए मजाले भ्यू देखिन्थ्यो। जाउँ अब अगाडि फेरि। तर मैले अस्ति यो बेल्ट चुड्डेर बेल्ट फेरिसके पछाडि एउटा कुरा चाहिँ के याद गरेँ भने यो बेल्टको साउन्डै फरक आइरहेछ नि। यो नयाँ नयाँ भएर पनि होला होइन, यो बेल्टको साउन्डै फरक छ क्या अहिले।
त्यही जोडेको छ नि त।
स्मुथ साउन्ड छ क्या, त्यो अस्ति नको जस्तो त्यो नोइजी साउन्ड जुन थियो नि घ्वाँ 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 खालको, त्यो चाहिँ छैन।
हजुर।
अब मलाई जहाँसम्म लाग्छ यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर यो उकालो कट्ने बित्तिकै नै हो कि जस्तो नि लाग्छ मलाई। अब यहाँ बाउडेश्वर इको रिजोर्ट यताउति यो जुन नामहरू आइरहेको भएर चाहिँ यतै यतै नै हो कि जस्तो लाग्यो मलाई। यहीँबाट नै तल झर्नुपर्ने हो कि जस्तो लाग्यो मलाई।
हुनसक्छ।
स्वादिलो पालेघर बाइकहरू यतै रोकेको छ।
यतै जस्तो बाइकहरू पनि धेरै छ।
झर्ना जाने यतैबाट हो दिदी? ओके, यहाँबाट तल नै रहेछ झर्ना जाने चाहिँ, तर बाटो चाहिँ खै त अनि
यहीँ पार्किङ गरेर हिँडेर जाने होला नि। घरलाई क्या त झर्नासम्मै पुग्छ त अनि।
है, नपुग्ला है त्यसरी त।
अनि पुग्दैन यार।
ओके, अब स्कुटर चाहिँ यतै राख्नुपर्ने भयो। ठ्याक्क टोखातिरबाट आइसके पछाडि यहाँनिर यो सानो पसलहरू छ, अनि यहीँबाट नै यो ठ्याक्क तल जानुपर्छ ल। यसरी ढुङ्गा छापेको बाटो छ होइन, टक्क लगाएर तल झर्नको लागि, झर्नातिर जाने बाटोतिर जानको लागि, अनि यही ढुङ्गा छापेको बाटोबाट तलतिर जानुपर्छ है। के लाग्छ अरे तिमीलाई?
झर्दा त ठिकै छ कि होइन, तर ओर्लिँदा ए होइन ए झर्दा त ठिकै छ कि, तर उक्लिँदा चाहिँ हाम्रो आफ्नै बिहा देखिन्छ हौ।
सबैजना उक्ल्या देखेर नै सातो गयो क्या तिम्रो त।
कसरी उक्लिने होला अहिले भनेर सोच्दैछु हौ म त।
ल अब हामी चाहिँ ठ्याक्कै यो झरनानिर आइपुग्यौँ। यहाँनिर यो बाउडेश्वर महादेव भनेर लेखेको देखिँदो रहेछ। यसो हेर्दाखेरि पानी चाहिँ ला पानी त आज त सुक्या बेलामा पो परेछ त हौ।
यही रहेछ नि त झर्ना त। ल,
झरना त अब पानी परेको दिन आउनुपर्ने रहेछ।
पानी परेको दिन आयो भने चाहिँ मजाले आउने रहेछ।
अब यो चाहिँ आउने समय होइन रहेछ भन्ने बुझ्नु पऱ्यो है। यो जेठको बिच बिचतिर छौँ हामी होइन। यो टाइम चाहिँ खासै पानी नहुँदो रहेछ। सायद त्यही झरनाबाट आएको पानी होला यो। यहाँ एउटा सानो कुण्ड जस्तो छ, अनि त्यसपछि यहाँभित्र गुफामा चाहिँ मन्दिर छ। ओके, यहाँनिर यो सानो गुफामा मजाले पानीहरू रसाएर पनि झरिरहेछ होइन। गणस्थान जय भोले। अनि त्यसपछि यहाँबाट टक्क गुफा, यस्तो खालको गुफा देखिँदो रहेछ है। ओके, म माथिसम्मै जाउँ त। जय भोले, जय शम्भो। ल, म यहाँभित्रसम्म नै आइपुगेँ। यहाँ यो बत्तीले गर्दाखेरि पनि ऊ भइरहेछ। अनि त्यसपछि यहाँनिर चाहिँ यसरी माथिबाट लाइट पनि आइरहेछ। ओके, म तलै जान्छु। अनि त्यसपछि यसको बारेमा म एउटा किंवदन्ती भन्छु ल। मैले पनि सुनेको किंवदन्ती चाहिँ अब म भन्छु एकछिनमा। यहाँनिर अलिकति साँघुरो छ। जब भस्मासुरले योग गरिसके पछाडि शिवजीले वरदान दिनुभयो नि, जसको पनि हात, उसको भस्मासुरको हात जसको पनि टाउकोमा पर्छ उसलाई चाहिँ नष्ट गर्न सक्ने भनेर जुन वरदान दिनुभएको थियो, भस्मासुरले के गर्यो त भन्दाखेरि अब म भगवान् शिवलाई नै नष्ट गर्छु भनेर अनि त्यसपछि लखेट्दै आउँदाखेरि चाहिँ भगवान् शिव यहाँनिर आएर चाहिँ लुकेको ठाउँ अरे क्या यो भस्मासुरसँग बच्नको लागि। यो चाहिँ यो जुन गुफा छ यहाँ आएर चाहिँ लुकेको भन्ने एउटा किंवदन्ती छ कि।
कस्तो सोचेर आउँछ हामी झर्ना आउँदा जहिले फेरि यस्तै पर्छ क्या। लास्ट इयर पनि हामी यस्तै यस्तै टाइमतिर मोहिनी झर्ना गएको थियौँ होइन। अनि त्यो मोहिनी झर्ना जाँदा पनि त्यस्तै नै थियो होइन, सुक्खा होइन।
मोहिनी झरना सुक्खा होइन,
आज पनि अब एकदम एक्साइटेड भएर
तर त्यो मोहिनी झरना त तिम्रो नेचुरल झरना नै होइन नि। त्यो मोहिनी झरना त त्यो एउटा ड्याम जस्तो बनाएर बनाएको झरना भयो, त्यसलाई नेचुरलमा काउन्ट गर्नै मिल्दैन।
ड्याम खोलेर
तर यो चाहिँ नेचुरल हो। अब झरना पनि खासै राम्रोसँग देखिएन होइन। अब यो उकालो चाहिँ कसरी उक्लिनु त हौ?
अब कसरी उक्लिने, खुट्टाले उक्लिने नि, अब कसरी उक्लिने कुरा गरेको पनि।
यहाँ यत्रो माथिसम्म पुग्नुपर्छ यार।
यस्तो भयो, हिजो अस्ति पानी परेको भनेर झरना मजाले छ होला भन्ने सोचेर हामी झरनातिर चाहिँ आयौँ र हिजो अस्ति पानी परे पनि झरना चाहिँ खासै झरेको छैन रहेछ। अब त्यसले गर्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटीको सिचुएसन आइपुग्यो यहाँनिर होइन। ठिकै छ, तैपनि not bad. झर्दाको रमाइलो, उक्लिँदाको सास्ती होइन त।
तर ठिकै छ,
तर त्यस्तो गाह्रो पनि छैन होइन उक्लिनुलाई।
ठिक छ, रमाइलो छ।
उ त्यो तल देखेको चाहिँ हल्का अफरोडै भए पनि सायद बाइकहरू चाहिँ ल्याउन सकिने बाटो थियो कि जस्तो लाग्यो। त्यो भयो भने
हो बाबा, स्कुटर गइरहेछ त्यहाँ।
भर्याङ यसरी उक्लिरहन चाहिँ नपर्ने नै हुने रहेछ।
आहा, कस्तो शीतल हावा आएको क्या, त्यो उक्लेर आएपछि यो शीतल हावा त मजा आउँदो रहेछ खाँदा पनि।
यहाँनिर है के भयो अरे त सरी झरना?
अलिकति भए पनि।
मेन कुरा त त्यसमै जाउँ न होइन।
झरना त अब के भन्छ, जस्तो सोचेको त्यस्तो थिएन नि त। खासै भन्यो भने तुर्र पानी तुर्केको मात्रै थियो होइन। अनि त्यसपछि लाएर अब यो टाइममा आएपछि हामीले पनि त्यो पाउने नि त्यस्तै नै हो खास देख्ने पनि। अनि ठिकै छ, केही छैन, तर ठाउँ रमाइलो थियो होइन। अब बौडेश्वर महादेवको दर्शन गरियो होइन भगवान्को। अब ठिकै छ, नेक्स्ट टाइम फेरि असार श्रावणतिर पानी मजाले परिसकेपछि अनि एकचोटि आउँला, रमाइलो छ तर ठाउँ। अहिले चाहिँ आउने टाइम होइन रहेछ जेस।
यति चाहिँ अब भर्याङ उक्लेर आउँदाखेरिको यस्तो छ ताल, आएर त्यहाँ चप्पल ओछ्याएर मान्छे टुसुक्क बस्न थाल्छ। जुन एक्सपेक्टेसन लिएर आइएको थियो हिजो अस्ति पानी परिरहेको भएर त्यो एक्सपेक्टेसन चाहिँ मिट भएन। तर पनि एउटा डेस्टिनेसन जहाँ चाहिँ काठमाडौँबाट यति नजिकै आउँदाखेरि पनि हामीले एउटा नेचुरल स्ट्रिम भनौँ वा नेचुरल वाटरफल हामीले मजाले देख्न सक्ने ठाउँ चाहिँ यो पनि हो, टोखाको झोरको यो वाटरफल होइन। काठमाडौँबाट यदि काठमाडौँको सेन्टर पोइन्टबाट हामीले हिसाब नै गर्ने हो भने 12 किलोमिटर पनि छैन होला। र आज चाहिँ हामीलाई एउटै कुरा के चाहिँ भयो भन्दाखेरि एथरले यहाँसम्म आइपुग्दाखेरि पनि कुनै पनि गाह्रो अप्ठ्यारो नपारिकन हामीलाई एथरले यहाँसम्म ल्याइ पुर्यायो होइन। हुन त त्यस्तो एकदमै स्टिप उकालोहरू चाहिँ केही पनि थिएन होइन, त्यसले गर्दा पनि हो। र आज चाहिँ हामी जस राम्रैसँग यो झरना भएको ठाउँसम्म आइपुग्यौँ। नत्र अरू बेला भएको भए उकालो ओह्रालो यताउति गर्दाखेरि ओर्ली के अरे रोकिने यताउति हुन्थ्यो, यो चाहिँ भएन। त्यही हो, अब आजको भिडियो यतै नै एन्ड गर्छु होइन। फेरि अर्को भिडियो लिएर आउँछु, त्यति बेलासम्मको लागि तपाईँहरू एकदम गुड हेल्थमा बस्ने होला। ड्राइभ सेफ, राइड सेफ होइन। त्यही भन्दै आज बिदा लिन्छु है त। Thank you for watching my video. Bye bye.